विराजमान हुनु, भगवानलाई भज्नु, गुणानुवादहरू गाउनु। ब्रह्माजीले सुदर्शन चक्र छाडिदिनु भयो। सुदर्शन चक्र अघि अघि नैमिषारण्य क्षेत्रमा गएर सुदर्शन चक्र विराजमान भएको सारा ऋषिमुनिहरू पछि पछि लाग्दै लाग्दै जानु। नेमिष नाम गरेका ऋषिले विशाल तप गरेको ठाउँ, विशाल आरण्य जङ्गल भएको त्यही क्षेत्रको ठाउँमा विशाल मध्यस्थलमा क्षेत्र भएको हुनाले त्यही क्षेत्रमा गएर सुदर्शन चक्र आलय विराजमान भयो। नैमिषारण्य क्षेत्रमा गएर विराजमान भएको हुँदा सारा ऋषिमुनिहरूले विचार गर्यो, हो आज हामीहरू यहाँ बसेर भगवानलाई भज्यौँ, ध्यान गर्यौँ, मनन गर्यौँ, कीर्तन गर्यौँ भने कलिले हामीहरूलाई छुने भएन, अब हामीहरू यहीँ बस्नु पर्यो भनेर ध्यान मनन कीर्तन गर्न लाग्दा भए। ध्यान भयो, मनन भयो, कीर्तन भयो, सारा प्रकारका कर्महरू चल्दै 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 गए। त्यही अवसरमा अब के भयो भन्दा सारा प्रकारका कर्महरू चल्दै चल्दै गएका ब्रह्म मुहूर्तमा उठ्ने, बिहान सबेरे स्नान गर्ने, सन्ध्या वन्दन आदि जप ध्यान मनन कीर्तन सारा प्रकारका कर्महरू चल्दै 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 गएर जब मध्याह्नको समयमा विश्राम हुन्थ्यो, त्यो मध्याह्नको समयमा अब हामीले के गर्ने होला, यो समय खेर फाल्न हुँदैन भनेर चिन्ता मान्न थाले। अब यो मध्याह्नको समयलाई हामीहरूले कसरी सदुपयोग गर्ने? सारा ऋषिमुनिहरूले विचार गर्दै थिए। तिनी ऋषिमुनिहरूको सान्निध्यमा सुतजीको आगमन भयो। सुतजी पाल्नु। सुतजीलाई देखिसकेपछि शौनकादि 88,000 ऋषिमुनिहरूले अग्लो आसन दिनुभयो, आसनमा राख्नुभयो, स्वागत भयो, सत्कार भयो, सारा प्रकारका कर्महरू भए। अग्लो आसन दिएर राखिसकेपछि स्तुति ध्यान मनन कीर्तन गरेर भन्नुहुन्छ, हो लौ प्रभु, हजुर कस्तो हुनुहुन्छ भन्दा अत्यन्त ज्ञानी ध्यानी पराक्रमी बुद्धिमानी हुनुहुन्छ, सारा शास्त्रहरूलाई जान्नुभएको छ, शास्त्रका पारङ्गत हजुर हुनुहुन्छ। हामीहरूले जप गर्यौँ, ध्यान गर्यौँ, मनन गर्यौँ, कीर्तन गर्यौँ, श्वासोधा चलाएका छौँ। अब यो मध्याह्नको समय रहेको छ प्रभु, यो मध्याह्नको समयलाई कसरी सदुपयोग गर्ने? यस्तो प्रकारसँग कर्म भएको थियो। अब त्यही अवसरमा के भयो भन्दा सुतजीले बताउनु भयो, लौ त प्रभु, एउटा आज्ञा गर्दछु। कस्तो आज्ञा भन्दा म हजुरहरूलाई भागवत बताउँदछु, त्यो भागवत मध्याह्नको समयमा म श्रवण गराउँदछु। यो भागवत भनेको के हो प्रभु? यो भागवतमा कस्ता वर्णनहरू बताइएका छन् भन्दा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै भन्नुहुन्छ, लौ त प्रभु परमात्मा, हे शौनकादि जन हो, अब हजुरहरू 88,000 ऋषिमुनिहरू हुनुहुन्छ, 88,000 सबैले प्रश्न गर्नुभयो भने मैले बुझ्दिनँ, त्यही भएर एकजना के भन्नुहोस्, प्रश्नकर्ता भन्नुहोस्। एकजनाले प्रश्न गर्ने, म त्यसको जवाब दिँदै जाने। त्यही अवसरमा के भयो भन्दा सारा शौनकादि मुनिहरू सबै ऋषि मुनिहरूले के गरे, शौनकजीलाई प्रमुख पात्र बनाए, शौनकजीलाई प्रमुख बनाए। 88,000 ऋषिमुनिहरूको बीचबाट शौनकजीले प्रश्न गर्ने, सुतजीले त्यसको जवाब दिँदै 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 जाने, यस्तो प्रकारको कर्म भयो। अब त्यही अवसरमा के भयो त भन्दा प्रभु परमात्मा सबैभन्दा पहिला शुकदेव स्वामी यी भागवत प्रमुख वक्ता मानिएको छ र भागवतको प्रमुख श्रोता जो कर्ता पहिले को बन्यो भन्दा परीक्षित राजा। यिनीहरूको पाख्यान पछि श्रवण गर्न पाउनेछौँ। अब यो भागवत सबैभन्दा पहिला चतुर्श्लोकी भागवत थियो। चतुर्श्लोकी भागवत जम्मा चारवटा श्लोकहरू थिए। ती चारवटा श्लोकहरू के गर्नुभयो भन्दा जगतका नारायणले प्रभु परमात्मा ब्रह्माजीलाई अर्पण गर्नुभयो। ब्रह्माजीलाई चतुर्श्लोकी भागवत प्रदान गर्नुभयो। ब्रह्माजीले त्यो चतुर्श्लोकी भागवत देवर्षि नारदजीलाई प्रदान गर्नुभयो। अब त्यही चतुर्श्लोकी भागवत खिन्नचित्त भएका वेदव्यासलाई नारदजीले प्रदान गर्नुभयो। त्यही नारदजीलाई प्रदान भएको भागवत के गरे भन्दा वेदव्यासले आफ्नो छोरा शुकदेव स्वामीलाई बताउनु भएको गुरु शिष्य परम्परा चल्दै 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 आउँदाखेरि आज हजुरहरूको सान्निध्यमा गलेश्वर बाबाको प्राङ्गणमा बसेर मैले पनि यहाँहरूलाई बताइरहेको छु यही चतुर्श्लोकी भागवत। यो भागवतलाई वेदव्यासले 18,000 श्लोकमा परिवर्तन गराइदिनु।
पहिला 4 श्लोक थियो, यो भागवतमा अहिले 18,000 श्लोक छन्। द्वादश स्कन्ध 12 भागमा विभाजन गरिएको छ, 335 अध्याय छन्। यो भागवतको पाख्यान हो। यहाँ अनेक प्रकारका वर्णनहरू छन्। ज्ञानको वर्णन छ, भक्तिको वर्णन छ, वैराग्यको वर्णन छ। जसले जे खोज्छ त्यही पाउँछ। यो भागवत भनेको कस्तो भन्दा मिश्रीको डल्लो जस्तो, जहाँबाट चुसे पनि आनन्द आउने, जुन ठाउँबाट श्रवण गरे पनि आनन्द आइरहेको, न यसमा बोक्रा लाग्छ न त भित्र बिहानै लाग्ने, केही चिज फ्याँक्नु नपर्ने, सारा चिज चुसेर पान गर्दै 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 जानुपर्ने। अब जब यहाँ वेदव्यासले भागवत लेख्नुभयो, भागवत लेख्नु अगाडि मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण गर्ने चलन छ, विघ्न नपरोस् भनेर मङ्गलाचरण गरिन्छ। हामीले यो कार्य आँटेका छौँ, यो कार्यमा विघ्न नपरोस् भनेर गणेश भगवान, पाञ्चायन देवताहरू, स्थापित देवहरू, पूजित देवहरू, इष्ट देवहरू, सबै देवी देवताहरूलाई डाकेर हे भगवान, हामीहरूले कार्य आँटेका छौँ, यो कार्यमा विघ्न नपरोस् भनेर आफ्ना देवी देवताहरूलाई स्मरण गर्दछौँ। अब यहाँ पनि के गर्नुभयो भन्दा वेदव्यासले सबैभन्दा पहिला मङ्गलाचरण गर्नुभयो। कस्तो मङ्गलाचरण गर्नुभएको छ भन्दा अत्यन्त बुद्धि पुऱ्याएर, अब मैले कुन देवताको मङ्गलाचरण गर्नु? ब्रह्माजीलाई मङ्गलाचरण गरे, ब्रह्माजीलाई सम्झिए भने विष्णु भगवान रिसाउने, विष्णु भगवानलाई सम्झेर मङ्गलाचरण गरे भने ब्रह्माजी रिसाउने। यदि दुवै देवतालाई छोडेर शिवजीलाई म स्मरण गरौँ भने अरू देवता रिसाउने। हेर्नुहोस् त, साह्रै समस्या पर्यो, आपत पर्यो, विपद पर्यो। त्यही भएर लौ प्रभु लौ परमात्मा भनेर वेद व्यासले अत्यन्त उत्तम पाख्यान ल्याएर मङ्गलाचरण गर्नुभयो। जन्माद्यस्य त्वन्मयादितरत सार्थे स्वविज्ञास्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हे जगतका नारायण, हजुर कस्तो हुनुहुन्छ त? जन्माद्यस्य, आदिमा पनि हजुर हुनुहुन्छ, मध्यमा पनि हजुर हुनुहुन्छ, अन्तिममा पनि हजुर हुनुहुन्छ। यो जगतको पालनकर्ता पनि हजुर, हजुर नै सृष्टिकर्ता, हजुर नै संहारकर्ता। यो जगतलाई जसरी हजुरले सृष्टि गर्नुभयो, अन्तिममा गएर हजुरले आफूमै लय गराइदिनुहुन्छ। हजुरको यो मायालाई कसैले जान्न सकेको छैन प्रभु। जगतमा रहेका सारा प्राणीहरू के भएका छन्? अत्यन्त भावविह्वल भएर रहिरहेका छन्। प्रतिबिम्ब हजुरको मायालाई कसैले जान्न सकेको छैन। कहिले काहीँ प्रभु परमात्मा यो जगतमा हामीहरू भ्रमित भए झैँ हजुरले गरेको मायाबाट पनि हामीहरू भ्रमित भइरहेका छौँ। रात्रिमा हिँड्छौँ हामीहरू, अन्धकारमा हिँड्दाखेरि प्रकाशको जो छाया पर्दछ, त्यो छाया कहिलेकाहीँ लौरीको छाया देख्यौँ, लहराको छाया देख्यौँ भने हामीहरूलाई भ्रम पर्छ, हो सर्प छ कि। त्यसरी नै जसरी सूर्यनारायण उदाउनु भएको छ, सूर्यनारायणको छाया जलमा पर्दछ, जलमा पनि सूर्यदेखि समान हजुरले प्रतिबिम्ब स्वरूप यो जगतलाई चलाइरहनु भएको छ। हे जगतका नारायण, हजुर कस्तो हुनुहुन्छ भन्दा सत्यम परम धीमहे, सत्यमा चल्ने, सत्यलाई नै हजुरले धारण गर्नुभएको छ। जगतमा जता सत्य छ त्यही ठाउँमा हजुर रम्ने भएको हुँदा सत्यलाई ध्यान गर्छु भनेर सत्यलाई ध्यान गर्नुभयो। सत्यम परम धीमहे। त्यही भएर सत्यभन्दा ठुलो केही पनि छैन। सत्यलाई अँगाल्नु पर्छ। त्यही सत्यलाई अँगालेर हामीहरू चल्यौँ भने सर्वदा हामीहरूको विजय हुन्छ। सबै ठाउँमा हामीहरू अग्रगामी हुन्छौँ, सारा प्रकारका कार्यहरू पूर्ण हुन्छन्। हरे सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो। सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो।
भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो।
हरे सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो।
सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो।
हरे यस्तो प्रकारसँग वेदव्यासले सत्यलाई ध्यान गर्नुभयो, सत्यभन्दा ठुलो केही पनि छैन भनेर सत्यको शरणमा पर्नुभएको। आउनुहोस्, हामीहरू पनि गणेश भगवानलाई भजौँ। गणेश भगवान विघ्न रहित हुनुहुन्छ, ती परमात्मालाई भजेर हे भगवान कुनै प्रकारको विघ्न नपरोस् भनेर एकैछिन गणेश भगवानको आराधना गरौँ। हरे हे गणेश दोबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दोबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दोबो माला फुल प्रसाद तिम्रै चरणमा।
हे गणेश फुल प्रसाद फुल माला तिम्रै चरणमा।
गणेश दोबो माला फुल प्रसाद तिम्रै चरणमा।
हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा।
हे गणेश दोबो माला फुल प्रसाद तिम्रै चरणमा। नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै आउनुभएको छ। लौ त शौनकादि जनहरू, मैले हजुरलाई यो भागवत प्रसङ्ग प्रारम्भ गराएको छु। अब हजुरहरू मध्ये शौनकजीले प्रश्न गर्नुहोस्, म त्यसको जवाब दिँदै दिँदै जान्छु। त्यही अवसरमा शौनकजीले प्रश्न गर्नुभयो। भागवतको प्रथम स्कन्धको प्रथम अध्यायमा प्रश्न गर्दै भन्नुहुन्छ, किम श्रेय शास्त्रसारक स्ववतार प्रयोजनम किम कर्म केवतारस्य धर्मकम शरणम गतः। छवटा प्रश्नहरू गर्नु। किम श्रेय, श्रेय भनेको के हो? शास्त्रसारक, शास्त्रको सार के हो? स्ववतार प्रयोजनम, अवतार लिनुको कारण के हो? किम कर्म, भगवानले अवतार लिइसकेपछि के काम गर्नुभयो? धर्मकम शरणम गता, कस्ता कस्ता प्रकारका अवतार छन् र जब भगवान यस लोक त्यागेर परमगति सवारी हुनुभयो, धर्म कसको शरणमा गयो भनेर छवटा प्रश्नहरू गर्नुभयो। त्यही अवसरमा सुतजीले शौनकादि मुनिहरूलाई बताउँदै भन्नुहुन्छ, लौ त शौनकादि जन सुनिबक्स्योस्, म हजुरलाई छवटा प्रश्नहरूको पाख्यान बताउँछु है भनेर छवटा प्रश्नहरूको पाख्यान द्वितीय स्कन्धमा प्रवेश गराएर बताउँदै भन्नुहुन्छ, कृष्ण भक्ति परम श्रेय शास्त्र सारस्य शैव हि। शास्त्रले बताएको छ किम श्रेय भनेर सोध्नु भएको थियो। कृष्ण भक्ति परम श्रेय, श्रेय भनेको भगवानमा भक्ति लगाउनु, भक्ति जगाउनु, यो नै के छ? श्रेय हो। शास्त्र सारश्च शैव हि, शास्त्रको सार पनि यही छ। शास्त्रले के बताएको छ त भन्दा भगवानमा चित्त लगाऊ, परमात्मालाई भज, भगवानको गुणानुवादहरू गाऊ, जप गर, ध्यान गर, मनन गर, कीर्तन गर, यिनै कर्महरू गर्दै आफ्नो जीवन निर्वाह गराइदेऊ। आफ्नो जीवन सारा परमात्मामा लगाएर भगवानमा चित्त लगाउँदै तिनै परमात्मामा ध्यान मनन कीर्तन गर्दै गर्दै शरीरलाई त्यागिदेऊ। शास्त्रको सार, शास्त्रले बताएको यही छ, कर्म गर, फलको आशा नगर। कर्म गर्नु तर फलको आशा नराख्नु। भागवत धर्मले पनि यही बताएको छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेत। कायद्वारा गरिएको, यो शरीरद्वारा गरिएको, मनद्वारा गरिएको, वाणीद्वारा गरिएको, पाउद्वारा गरिएको, हातद्वारा गरिएको, जानी नजानी गरिएको सारा प्रकारका कर्महरू भगवानमा अर्पण गरिदिनु, श्री कृष्ण अर्पणमस्तु गर्नु। यही नै के हो? भागवत धर्म हो। यही धर्ममा चल्नुपर्छ। शास्त्रले पनि यही बताएको छ, कर्म गर, फलको।